मैले त बच्चा त जन्मेको एक महिनाबाटै छोडेर हिँडेको हो।
एक महिनाबाट
एक महिनाबाट म वरिष्ठ उपाध्यक्ष थिएँ, किनभने त्यो अध्यक्षको लाइनमा हुँदाखेरि त दौडधुप त गर्नै पर्यो।
कहिलेकाहीँ साथीहरूले चाहिँ भन्नुहुन्छ तपाईँहरूले चाहिँ जे गर्नुभएको छ त्यो रिमोटको बटन थिच्या जस्तो भएको छ तपाईँहरूको भन्नुहुन्छ। प्लान हामीले त्यस्तो प्लान गरेर बनेको पनि होइन, बिहे अपर्चुट भयो अनि सन्तान पनि भइहाल्यो, छोरीको असाध्यै धेरै रहर
उताबाट नि बुवाकोबाट नि दिदीबहिनी भएन तपाईँको।
भएन। अनि मेरो भाइको एउटा छोरी छ अहिले, तर अनि आफूलाई छोरीको असाध्यै रहर। अनि मैले चाहिँ उहाँलाई कहिलेकाहीँ वर्ष दुई वर्षमा एकचोटि भने होला, कहिलेकाहीँ एउटा छोरी भइदिए हुन्थ्यो, या हामीले चाहिँ प्रोसेस नगरे पनि कतै एडप्ट पो गर्न सकिने ठाउँहरू छन् कि भनेर। कालान्तरमा हामीसँग एउटा छोरी भयो भने पनि आफैले बनाएर हुन्छ या कतै एडप्ट गरेर हुन्छ कि कसै गरेर एउटा छोरी चाहिँ भइदिए हुन्थ्यो भन्ने छ, त्यो कालान्तरमा हुन पनि सक्छ।
ओके
यति धेरै सपोर्ट गरेर हिँड्नु भएको छ एउटा चाहिँ श्रीमान श्रीमतीको लागि, त्यो लकी चामकै रूपमा लिनुपर्छ।
ऊ चाहिँ सबैभन्दा बलियो ग्रहको मान्छे हो अरे क्या रिता। अनि मलाई रिता, मैले रिता ल्याएको होइन अरे क्या, मेरो ग्रहले रिता ल्याएको होइन अरे, रिताको ग्रहले चाहिँ म रितासँग जोडिन पुगेको अरे क्या।
ए ए
रिताको ग्रह त्यस्तो स्ट्रङ ग्रह छ अरे। अनि सामान्य केही सङ्घर्षहरूमा पनि ऊ विन हुनसक्छ कि उसको ग्रह त्यस्तो छ, शक्तिशाली छ, उसलाई भगवानको कृपा भनौँ या जे भनौँ, उसको ग्रह चाहिँ त्यस्तो शक्तिशाली छ।
हो, शक्तिशाली छ।
त्यसले गर्दाखेरि तपाईँको ग्रहले उहाँलाई ल्याएको होइन, उहाँको ग्रहले चाहिँ तपाईँलाई लिएर गएको।
खासै सानै छैन आमा तिम्रै कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। भाग दुई भाग दुई भनिराख्नु भएको छ। अब भाग दुई चाहिँ अलि एकछिन पछि निकालिन्छ होला, अलि समय लाग्छ होला। सनिसा भट्टराई चाहिँ यो बाह्र गाउँ भन्ने फिल्म खेल्दै हुनुहुन्थ्यो। उहाँले त्यो फिल्म खेल्दा खेल्दै पनि समय निकालेर यो गीतमा उहाँ खेलिदिनु हो।
ए सुटिङमै हुनुहुन्थ्यो त्यो बेला?
त्यो सुटिङमा हुनुहुन्थ्यो।
म दोहोऱ्याउँदिनँ पनि नभन्नुहोस्, दोहोऱ्याउँछु पनि नभन्नुहोस्। समयले के माग्छ हजुरलाई? भोलि सबै साथीहरूले होइन हजुरले एकचोटि दोहोऱ्याइदिनु पर्ने अवस्थामा छ, ल हामी हजुरलाई दोहोऱ्याएको हेर्न चाहन्छौँ भन्दाखेरि साथीभाइको पनि किन चित्त दुखाइदिनुहुन्छ होइन? त्यो एङ्गलबाट जानुहोस् भन्छु। यही सामाजिक क्षेत्रमा काम गर्नुहोस्, बरु सक्नुहुन्छ राजनीतिक क्षेत्रमा काम गर्नुहोस् होइन?
नेता पनि बनाउने सोच चाहिँ बनिसक्यो।
म प्रेरित गर्छु, यदि तपाईँको इच्छा छ र चाहनुहुन्छ भने म त्यता पनि प्रेरित गर्न, सहयोग गर्न तयार छु।
आए हुन्थ्यो मायालु पनि, मायालु पनि, कति सधैँ म मात्रै धाइरहने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दिदी भेनालाई स्वागत छ लालीगुराँस.com लगायत सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
Thank you, thank you, नमस्कार।
आज हामी चाहिँ लोकप्रिय गायक भगवान भण्डारी दाईको र उहाँहरूको टिमको भनौँ न यो गहना पसलमा आइपुगेका छौँ। सुरुमा गहना किन्नुभयो कि भएन, यहाँबाट सुरु गरौँ।
भगवान दाइले मलाई हेरिराख्नु भएको छ होला। भगवान दाइको यो पसलमा आइराख्दाखेरि गहना चाहिँ केही न केही किनेर जाने हो म एकछिनपछि। अहिले चाहिँ हेर्दैछु दायाँ बायाँ, यहाँ लगानी कति भयो होला, के के सामान होला भन्दा हेर्दैमा ठिक्क छु।
एकछिनपछि चाहिँ किन्ने हो।
जोस् तपाईँहरू त लामो समय सँगै सहकार्य गर्नु पनि भयो होइन? दाइ यता हुँदाखेरि दोहोरी पनि सँगै गाउनुभयो कि नै?
दोहोरी पनि गायौँ, कार्यक्रममा पनि हिँड्यौँ। दाइ एकदमै धेरै राम्रो सर्जक हुनुहुन्छ अनि हाम्रो अभिभावक पनि हुनुहुन्छ दाइ चाहिँ। अनि दाइको गीतहरू फुलमा भमरा खैरेनीमा गेर यसरी चल्दाखेरि चाहिँ दाइसँगै कार्यक्रमहरूमा जाने मौका अवसर मैले पाएको थिएँ। त्यही भएर दाइलाई चाहिँ एकदम सम्मान छ, सम्झना छ अनि नमन पनि छ। व्यावसायिक सफलताको शुभकामना पनि। अब नेपाल आउनु दाइ, अब नेपाल आउनु दाइ, हजुरको खाँचो नेपालमा छ, हामीलाई छ, लोकदोहोरी प्रेमी दर्शक श्रोतालाई छ।
जस्तो उहाँले चाहिँ चाहेको नेपाल फर्किन खोजेको हो।
तपाईँको यो व्यवसाय एकदम सफल होस् र हाम्रो दोहोरी गीत सङ्गीतको क्षेत्रमा पनि दाइको एकदमै अभाव खड्किएको छ। म त भन्छु भोलि नै टिकट काटेर आइहाल्नुहोस् दाइ, प्लिज।
तपाईँले भने जस्तै यो सहज सफल भयो भने त उहाँ पक्कै फर्किनुहुनेछ, दाइले हामीलाई भन्नुभएको थियो। भिनाजु, आज दिदीलाई के किनिदिने सोच बनाउनु भएको छ यहाँ आइसकेपछि? यसो छोरी मान्छेलाई गहना मनपर्छ अरे होइन, त्यसमा पनि फेरि कोसेली गहनामै आउनु भएको छ, के किनिदिने सोच बनाउनु भयो?
अनि खासमा हजुरले चाहिँ घुमाइ घुमाइ मलाई फसाउनु भयो क्या, गहना पसलमा ल्याएर श्रीमतीसँग ल्याएर होइन, अब मलाई त चुनौती थपियो नि त होइन। तर अब एउटा कुरा के हो भने उहाँ त्यति अहिले सामाजिक जिन्दगी बाँचिरहनु भएको छ, सामाजिक जिन्दगी छ, एउटा सामाजिक उसमा उत्तरदायित्व पनि छ।
गहना सोकिन छैन।
त्यो कारणले गर्दाखेरि यो समयका निम्ति मैले त्यति धेरै भएकै गरगहनाहरूलाई पनि उहाँले एकैछिनलाई थाँती राख्नु भएको छ। उहाँलाई आवश्यक परेका जुनसुकै गहना किन्नलाई म जहिले पनि तयारै छु।
जस्तो तपाईँले यो कुरा भनिहाल्नुभयो, मैले दिदी जहिले पनि सादा भएर हिँडेको देख्छु, आज मात्र होइन पहिला पहिला पनि कलाकारितामा हुँदा यो प्रतिष्ठानमा आउनुभन्दा अगाडि भनौँ न दोहोरी गाउँदाखेरि पनि दिदीले एकदम गहना ढकमक्क लाएर हिँडेको चाहिँ देखाएको छैन। यो उहाँको सादा जीवन उच्च विचार नै हो बच्चादेखि नै।
होइन, अब बच्चादेखि अलि उमेरको हुँदासम्म त बुवा आमालाई थाहा होला, अलि उमेरको भएपछि मसँग जोडिसके पछाडि मैले देख्दाखेरि चाहिँ उहाँ सादगी नै हुनुहुन्थ्यो। उहाँको एउटा स्वभाव छ। अहिले हेर्दाखेरि चाहिँ उहाँलाई कुनै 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 प्रश्न उत्तरहरू गरिरहँदाखेरि कुनै कुनै चाहिँ कन्टेन्टहरूमा कुनै कुनै विषयहरूमा अलिक एग्रेसिभली लागेको, एग्रेसिभ झोकी जस्तो देखिए पनि उहाँको स्वभाव भनेको आध्यात्मिक स्वभाव हो। उहाँ अत्यन्तै शान्त स्वभावको हुनुहुन्छ, सादगी जीवन बाँच्नुहुन्छ। कहिलेकाहीँ हामी श्रीमान श्रीमती कुरै गर्दा पनि, अन्तरङ्ग कुरै गर्दा पनि होइन, म एक दिन चाहिँ म एउटा सादगी जिन्दगी चाहिँ मा जान्छु, मलाई धेरै यी विषयहरूमा करकाप नगर्नु होला है भनेर अहिलेदेखि नै भन्नुहुन्छ उहाँले। भने गहना अब एक किसिमले गहना नारीलाई मन नपर्ने विषय नै होइन, सबैले नारीलाई मन परि नै हाल्छ गरगहना। त्यो गरगहनालाई पनि चाहिँ साइड लगाएर म एउटा आध्यात्मिक जीवन बाँच्न चाहन्छु है भन्नु एउटा फेरि नारीको शक्ति पनि हो। मैले त्यसरी बुझ्छु। उहाँ साधकी नै हुनुहुन्छ।
अब दाइकै कुरा जोडौँ न, भगवान् दाइकै कुरा जोडौँ, अघि नै प्रसङ्ग आइहाल्यो। उहाँ दाई, उहाँको भाइ होइन, परिवार मिलेर यो जब बिजनेस सुरु गर्नुभएको छ, उहाँको एउटा राम्रो पनि भइरहेछ। ठ्याक्कै कोही कलाकार अमेरिकै रोज्छन्, तर अमेरिका छोडेर म नेपाल आउँछु भन्ने पनि त सोच बन्दो रहेछ नि त। भगवान् दाइले त्यो सोच बनाउनु भएको छ। यसले चाहिँ जस्तो दोहोरी क्षेत्रमा एउटा उत्साह र अर्को चाहिँ केही न केही आधार जमेको हो।
दाइले अमेरिकामै बसेर पनि धेरै राम्रो राम्रो गीतहरू सिर्जना गरिराख्नु भएको छ। बजारमा आएको गीतहरू म एकदम धेरै सुन्छु। कलाकारलाई चाहिँ के हुन्छ भने जुन देश गए पनि कलाकारिताको आत्मा बोकेर जन्म लिइसकेपछि जुन देश जुन कुना जुन ठाउँमा गए पनि आफ्नै देश आफ्नै ठाउँमा आएर त्यो कलाकारिता नै अँगाल्न मन लाग्छ क्या। बाध्यताले अब कहीँ कतै गए पनि दाइको पनि मेरो विचारमा मन चाहिँ नेपालमै छ र यो क्षेत्रमा केही गरौँ भन्ने चाहना अझै पनि छ दाइको। त्यसले गर्दाखेरिमा चाहिँ दाइले जुन सोचका साथ यहाँ लगानी गर्नुभएको छ, म त भन्छु हामी सम्पूर्ण कलाकारहरूलाई यो गरगहना, हामीलाई स्टेजमा जाँदा चाहिने सामग्रीहरू, यहाँ सिँगारका सामानहरू एकदमै धेरै यहाँ लगानी भएको रहेछ होइन।
सबै छ हेर्नुहोस् है,
साथीहरू पनि हुनुहुँदो रहेछ हाम्रो, के अरे विचार पौडेल अनि प्रतीक्षा भण्डारी, दुवैजना कलाकार हुनुहुन्छ उहाँहरू पनि।
पौडेल, विचार पौडेल, उहाँको धर्मपत्नी।
उहाँहरूसँगै जोइनमा यहाँ चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको रहेछ, मैले अहिले थाहा पाएँ। अनि त्यसले गर्दाखेरिमा चाहिँ हामी सबैजना कलाकार साथीहरूलाई यदि गरगहना चाहिएको छ भने हाम्रो भगवान भण्डारी दाईले लगानी गर्नुभएको ठाउँमा आएर यो सामान किन्नु होला, किनभने यहाँ चाहिँ हाम्रो देशमै सम्पूर्ण पाइने विभिन्न खालको डिजाइनहरू, यो डिजाइन त सम्पूर्ण डिजाइनहरू यहाँ मैले देखेँ। यता सुरुदेखि यहाँसम्म सबै यो हिराको लगाउने हो कि सुनको लगाउने हो कि हजुरको मोतीको लगाउने हो कि होइन, स्टाइलहरू पनि एकदमै राम्रो राम्रो छ गरगहना। सबै कलाकार साथीहरूलाई चाहिँ यहाँ आइदिनुहोस् अनि मेरो आग्रह पनि छ। हामीले नै हो यो व्यवसाय पनि यसलाई फस्टाउनको लागि सहयोग गर्ने पनि हामीले नै हो। हामीले अन्त पनि किन्नु छ भने भगवान दाईको यो कोसेली गहनामा किन नआउने होइन? यहाँ आयो भने यो एकै ठाउँमा पाइँदो रहेछ सबै खालको गरगहना, हामीलाई चाहिने सामानहरू यहाँ पाइँदो रहेछ। सबै कलाकार साथीहरूलाई म आग्रह पनि गर्छु। र भगवान दाईले जुन किसिमले जुन इच्छाले यहाँ लगानी गर्नुभएको छ र देशमै आएर नेपालमै आएर कलाकारितामै केही गर्छु भन्ने सोचलाई म अझै सम्मान गर्न चाहन्छु। मेरो आग्रह छ दाई नेपाल आउने बित्तिकै दाईको सिर्जनामा एउटा गीत मैले पनि गाउन पाऊँ भगवान भनेर मैले चाहिँ भगवान्सँग पनि माग गरिराखेको छु। यो चाहना यो मिडिया मार्फत चाहिँ दाईले पनि हेर्नुभएकै होला र हजुरहरूले पनि सल्लाह सुझाव दिनुपर्छ। र यहाँ चाहिँ साथीहरू हुनुहुन्छ व्यावसायिक सँगै गर्नुभएको साथीहरूले पनि दाईलाई बोलाउनु अमेरिकाबाट दाई आउनु भएपछि केही न केही यहाँ अझै राम्रो हुन्छ, यो व्यवसायलाई पनि राम्रो हुन्छ, हाम्रो दोहोरीको क्षेत्रलाई झनै राम्रो हुन्छ भन्दै धन्यवाद।
अब यो कुरा त आइहाल्यो, जस्तो व्यावसायिक रूपमा तपाईँले नि यस्तो कुनै सोच्नु भएको थियो केही गरौँ, अब दोहोरी प्रतिष्ठानको अध्यक्ष त अब केही समय त कार्यकाल छ, त्यसपछि केही गरौँ भन्ने सोच्नु भएको छ?
हजुर, कार्यकाल पछि केही गरौँ भन्ने चाहिँ सोचिराखेको छु, तर अहिले नै अब यही नै गर्छु भन्ने चाहिँ छैन, गर्नु त पर्छ व्यवसायमा।
भिनाजुले केही त्यस्तो, भिनाजुको त आफ्नो बिजनेस छँदैछ होइन, दिदीलाई पनि कुनै यसो बिजनेसतिर अल्मलाउने सोच्नु भएको छ कि होइन? रिताको गीत सङ्गीत नै राम्रो छ, जुन गीतमा लगानी गरे पनि उनको सफल भइरहेछ होइन, गीत सङ्गीत ठिक छ भन्ने सोच्नु भएको छ?
होइन, हजुरलाई चाहिँ एउटा रियालिटी के हो भने हजुरलाई मैले पहिला पनि एउटा हजुरले अन्तर्वार्ता लिँदै गर्दा पनि भनेको थिएँ मैले, उहाँले गरेको पेसा, रोजेको पेसा, उहाँको आत्माले चाहने पेसा र हृदयदेखि गर्ने पेसा भनेको एउटा त्यो सङ्गीत नै हो। मैले उहाँले अलमोस्ट छोडिसकेको जस्तो अवस्थामा पनि मैले उहाँलाई घचघचाइरहेर होइन तपाईँले गर्नै पर्छ, सङ्गीत नै गर्ने हो र अनन्तकालसम्म जति बेलासम्म तपाईँ यो जीवनमा यो धरतीमा भौतिक रूपमा रहनुहुन्छ त्यो बेलासम्म हजुरले गर्ने सङ्गीत नै हो। अरू चाहिँ असिस्टेन्टका रूपमा सामान्य रूपमा केही केही साइड बिजनेसका रूपमा गर्ने कुराहरू आफ्नो ठाउँमा छन्, त्यो पारिवारिक रूपमा हामीले गरिएकै छ होइन, म आफूले पनि केही हेरेकै छु होइन। हजुरले गर्ने भनेको सङ्गीत कर्म, मैले त्यहाँभन्दा अलावा यही सामाजिक क्षेत्रमा काम गर्नुहोस्, बरु सक्नुहुन्छ राजनीतिक क्षेत्रमा काम गर्नुहोस् होइन।
नेता पनि बनाउने सोच चाहिँ बनिसक्यो,
म प्रेरित गर्छु, यदि तपाईँको इच्छा छ र चाहनुहुन्छ भने म त्यता पनि प्रेरित गर्न सहयोग गर्न तयार छु। र यदि तपाईँले केही अर्को कामैका निम्ति र पेसाकै निम्ति गर्ने हो भने तपाईँले सङ्गीत कर्म बाहेक अर्को कर्म गर्नु।
बिजनेस चाहिँ नगर्नु भन्ने तपाईँको धारणा हो दिदीलाई होइन?
अब उहाँ साथीहरू यहाँ हुन्छ, एउटा धारणा मेरो चाहिँ कस्तो भने हजुरले पसल नकुर्नुहोस् भन्ने मेरो स्पष्ट विचारै छ त्यसमा।
किनभने बाहिर हिँडिरहेको बानी हुन्छ होइन, फाटा कोहीको फेरि पसलै कुर्ने बानी भइसकेपछि त्यो ठुलो कुरो भएन नि होइन।
त्यो स्वभाव
भगवान् दाइले अब म पसलै कुर्छु भनेर आउनु भइसक्यो, अब त छिटै नेपाल आउँदै हुनुहुन्छ, त्यो पनि उहाँको चाहना हो, किनकि लामो समयदेखि त्यही व्यवसाय अँगाल्नु भयो अमेरिका हुँदाखेरि।
हो। दाई, अब दाईकै विषयमा थोरै कुरा राख्छु। दाई त्यहाँ हामी प्रशंसक हौँ, एक किसिमले भन्यो भने फ्यान हौँ। दाई यो सङ्गीत क्षेत्रका निम्ति धेरैका निम्ति प्रेरणा हो, स्रोत हो दाई होइन। आज सङ्गीतकर्ममा जो सफल छन् धेरै सफल मान्छेहरूको दाई प्रेरणा हो, स्रोत हो। त्यसले गर्दाखेरि दाई यो व्यवसाय गर्नुभएको छ, दाईलाई व्यावसायिक सफलताको शुभकामना पनि छ, साथीहरूलाई सबैलाई शुभकामना छ। तर दाई जतिको मान्छेले सङ्गीत कर्मबाट मनज्ञ गर्न सक्ने ठाउँ प्रशस्त छ अहिले देशमा होइन, गरिरहेको हजुरले प्रशस्त उदाहरणहरू देख्नु भएको छ। दाईलाई जीविकाका निम्ति या कुनै पनि एउटा अनुशासित कलाकारका निम्ति जीविकाका निम्ति धेरै नै ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था अहिले छैन, कमसेकम दाई जतिका निम्ति त छँदै छैन। त्यो भएर दाई यो देशमा आउनुपर्छ। सङ्गीतमा दाई कस्तो, दाईलाई मलाई कसरी चिन्छु भने लोक सङ्गीतलाई पनि फरक तरिकाले प्रस्तुत गर्न सक्ने क्षमता भएको दाइ हो। त्यसले अहिले जे प्याटर्न लोक सङ्गीतमा चलिरहेको छ नि, त्यो दाईबाट सुरुवात भएको प्याटर्नको रूपमा मैले बुझ्छु। त्यसले गर्दाखेरि दाईलाई छिटै welcome गर्न पाइयोस् नेपालमा।
कस्तो राम्रो विचार आयो। अब अलिकति गहनाको कुरा जोडेँ, म गीत सङ्गीतको कुरा जोड्छु। दिदीको यो प्रतिष्ठानको अध्यक्ष चाहिँ यस्तो फाप्यो कि तपाईँले गरेको गीत अहिले 3 करोड पुग्न पुग्न लाग्यो होइन, कि पुग्यो?
पुगि नै सक्यो।
पुग्यो। हेर्नुहोस् त, 1 करोड पुगेपछि के काट्ने भने 3 करोड पुगेपछि अहिलेसम्म केक काट्ने कुरा आएन दिदी होइन?
भगवान् दाइ आउनु भने काट्नुपर्छ कि।
सोच्नु भएको थियो दिदी, जस्तो यो गीत हुन त आफै पनि पहिल्यै चलेको, तपाईँले जहाँ पनि गाएको गीत होइन, यसलाई होइन म रेकर्डै गरेर राख्छु भनेर सोच्नु भएको गीत हो। हामीले त्यो बेला अन्तर्वार्ता गर्दा सम्भवतः करोड कटेको पनि थिएन, कति जस ट्रेनिङमा भयो भनेर हामीले अन्तर्वार्ता गरेका थियौँ।
थिएन। हजुर,
आज गीतले 3 करोड दर्शक पाउँदै गर्दा यो कल्पना गरेको गीत थियो तपाईँले?
थिएन, कल्पनै गरेको थिइनँ मैले। एक वर्षमा 4 लाख जतिजनाले हेर्नुभयो भने पनि धन्य हुन्छु भन्ने हिसाबले अफिसियल बनाउने मात्रै सोचका साथ त्यो काम गरेको थियो। तर अब भनिन्छ नि समयले साथ अथवा चाहिँ भगवान्ले दिनुभयो भने जस्तै भगवान् दाईकै नाम लिइरहँदाखेरि चाहिँ भगवान् दाईले पनि दिनुभयो। रनिङ सिलमा बेचरा यहाँ 3 महिना मात्रै भएको छ यो व्यवसाय सुरु गर्नुभएको, रनिङ सिलमा 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो हाम्रो दोहोरी प्रतिष्ठानको कार्यक्रममा होइन। त्यसै गरिकन मलाई पनि सङ्गीतले भनौँ न यो गीतले चाहिँ असाध्यै राम्रो गर्यो। त्यो टिममा जोडिने साथीहरूलाई धेरै धेरै धन्यवाद छ। एकनारायण भण्डारीज्यू लगायत प्रकाश सपुतज्यू, श्यामसुन्दर रसाइली अनि साथीहरू देवी घरती, जुना शिरीष मगर, उहाँहरूलाई पनि एकदम धन्यवाद छ, सम्झाउन चाहन्छु। मौसम हिमाली भाइले डाइरेक्सन गर्नुभएको, उहाँहरूका कारणले पनि यो गीत सफल भयो जस्तो लाग्छ मलाई र म धेरै खुसी छु।
गीतको लगानी उठ्यो नि, लगानी त तपाईँको 1 करोड नपुग्दै उठ्यो नि होइन?
लगानी उठ्यो, उठ्यो उठ्यो, लगानी उठिसकेको छ। हजुर,
त्यसपछि अब यस्तै अर्को 2 आउन सक्छ, धेरै साथीहरूले सोधिरहनु भएको छ होइन, अब पल्टने लाउरी भनेर आउँछ कि के आउँछ यसको 2 आयो भने भनेर।
अहिले चाहिँ अब यो संस्थागत कार्यक्रमहरूमै व्यस्त छु म। संस्थागत जिम्मेवारीले पनि मलाई अलिकति समय एल्बममा दिन पाइराखेको छैन, तर थोरै अब यो साङ्गीतिक साँझ चैत्र 22 पछि चाहिँ अब त्यतातिर थोरै ध्यान दिनु पर्ला, गीत त आउँछ।
एकचोटि त्यो गीतको एकदमै भाइरल भएको टुक्का कुन थियो
भाइरल चाहिँ मैले स्टेजमा गाउँछु, सबै भाइरलै हो जस्तो लाग्छ, तर एकदम धेरै त्यो मासबाट आउने चाहिँ आवाज आउने चाहिँ खासै सानी छैन आमा तिम्रै कान्छी छोरी, खासै सानी छैन आमा तिम्रै कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले।
टिकटकमा?
यो चाहिँ
र अर्को पहिलो टुक्का नै एकदमै चर्चित।
पहिलो पनि छ, तर त्यो हुटिङ चाहिँ कहाँनिर आउँछ भने यो टुक्कामा र अर्को टुक्कामा आउँछ। एकदम धेरै हुटिङ आउँछ नि त्यो गाउने बेलामा चाहिँ। महोत्सवहरूमा गएर जाँदाखेरि मैले आफूले त्यो देखेँ क्या प्रत्यक्ष रूपमा। अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नै भनुला कर गरे त जान्छु, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले।
ओके, यो गीतको टुक्काहरू सब हिट हुनुमा होइन, शब्द मिठास छँदैछ, यसको मेलोडी पनि एकदमै मिठो हो, तपाईँ आफैले पनि यसको परिकल्पना गर्नुभयो।
यो टुक्का पनि आउँछ। धेरै
आज यो गीत सुपर हिट भयो, तपाईँलाई यति फाइदा भयो कि किनकि यहाँ त एकल गायिका मात्रै हुनुहुन्छ, अरू कलाकारहरू पनि लिइराख्नु परेन। यसमा तपाईँलाई त धेरै के अब साङ्गीतिक सफलता त भएन, यो कालजयी गीत बन्दाखेरि त एकदम उत्साहित हुनुहुन्छ होला दिदी।
धेरै उत्साहित छु म। 15 वर्ष अगाडि म चाहिँ मञ्चहरूमा कार्यक्रममा जाँदाखेरि मेरो रेकर्डेड गीतहरू केही पनि थिएन, दोहोरी गाउँथेँ मैले।
अरूको
तर दोहोरी गीत गाउनुभन्दा अगाडि आयोजकले 5 मिनट 7 मिनट तपाईँको टाइम छ भन्दाखेरि, जस्तो देश विदेशमा जाँदाखेरि त्यसमा के गाउने त, गीतै छैन होइन।
छैन,
त्यसले गर्दाखेरिमा चाहिँ मैले गुनगुनाउँदाखेरि यो भाका त यो लोकभाका हो, यो यो गाउँतिर गुनगुनाउने भाका। अनि यसमै चाहिँ मैले ए आमा म जस्तो हङकङ गएँ भने ए आमा जाम भने मलाई कसले हङकङको लाउरेले भनेर आफैले शब्द बनाएर मैले गाउँथेँ। त्यहाँ त्यो माहौल यस्तो राम्रो हुन्थ्यो, त्यो लाइभ गाउँदाखेरि मैले मादलको तालमा गीत गाउँदाखेरि असाध्यै त्यहाँ चाहिँ दर्शक श्रोताहरू झुम्नुहुन्थ्यो क्या। त्यसको दिल्ली गयो भने दिल्लीको लाउरेले भनेर गाइदिन्थेँ होइन, अनि युके गएँ भने कोरिया गएँ भने त्यहाँकै लाउरेले भनेर गीत गाउँदाखेरि चाहिँ त्यो असाध्यै राम्रोसँग जम्थ्यो, त्यहाँ नाच्नुहुन्थ्यो दर्शक श्रोता, दर्शकहरू चाहिँ खुसी हुनुहुन्थ्यो। त्यो अनुभूति त मसँग थिँदै थियो, तर साथीहरू पशुपति शर्मा अनि शिरीष देवकोटा साथीहरूले चाहिँ यो चाहिँ तपाईँले गीत रेकर्ड गर्नुपर्छ के, यो अफिसियल बनाउनुपर्छ भनेर जहिले मलाई भन्नुहुन्थ्यो। र उहाँले पनि अफिसियल बनाइराखौँ न त भनेर भन्नुभयो। मलाई यति धेरै आशा चाहिँ थिएन, अब यो आश गरेको भन्दा अझै धेरै चाहिँ माया पाएँ मैले।
माया पाउनु
त्यसमा त म धेरै नै एकदमै आफूलाई भाग्यमानी रहेछु जस्तो लागिरहेछ।
तपाईँको मैले अघि भने जस्तै प्रतिष्ठानको यात्रा फापेको चाहिँ यो गीतले जनायो होइन?
हजुर।
किनकि जस्तो संस्थागत हुने बित्तिकै ती व्यक्तिहरूको गीत कम आउने, संस्थागत हुने बित्तिकै स्टेजमा पुरानै गीत गाउनु पर्ने प्रचलनहरू हुन्थ्यो। हामीलाई थाहा छ अध्यक्ष भएका हाम्रा पूर्व अध्यक्षहरूलाई पनि यसो हेर्दाखेरि उहाँहरूलाई बाध्यता पर्थ्यो कि, किनकि त्यो संस्थाकै काममा मात्र व्यस्त हुने। अहिले तपाईँ कार्यक्रममा जाँदा यो गीत त गाउन पाउनु भएको छ, यो गीत गाउँदाखेरि दर्शक पनि झुमिया छ।
हजुर, म चाहिँ यसलाई चाहिँ यसको जस चाहिँ मेरै श्रीमान मोहन बल्लभ राणालाई पनि जान्छ, किनभने एकदम दौडधुप त धेरै छ, संस्थागत काममा दौडधुप हाम्रो धेरै छ, उहाँले साथ दिइराख्नु भएको छ। त्यो दौडधुप हुँदा हुँदै पनि फेरि एल्बम पनि गर्नुपर्छ, गीत पनि गर्नुपर्छ भने गीतमा पनि उहाँले ध्यान दिनुभयो, समय दिनुभयो। अब सुटिङमा जाँदाखेरि ए पानी परिराखेको थियो होइन, त्यस्तोमा नि उहाँले गाडी हाँकेर लगिदिनु भयो मलाई। अन्य साथीहरू करेक्सन गर्ने कुराहरूमा मोडल कसलाई राख्ने भन्ने कुरा मलाई केही पनि थाहा थिएन होइन, उहाँले सबै कुरा हेरिराख्नु भएको रहेछ। मोडलिङमा चाहिँ यो बहिनीलाई राख्दा राम्रो हुन्छ, प्रकाश सपुतले चाहिँ सपोर्ट गर्नुभएको छ होइन। त्यसले गर्दा चाहिँ यो जस चाहिँ म चाहिँ मलाई आफूलाई भन्दा पनि मेरो श्रीमान मोहन बल्लभ राणा, मेरो साथीहरू पशुपति शर्मा, शिरीष देवकोटा, प्रकाश सपुत होइन, यो टिम सबैजना, एकनारायण भण्डारीज्यू, श्यामसहित रसाइली, के अरे मौसम हिमाली भाइ, देवी घरती, जुना शिरीष, उहाँहरूलाई नै दिन चाहन्छु। अनि मोडलर बहिनीको नाम के अरे सनिसा भट्टराई।
सनिसाबाट
सनिसा भट्टराई चाहिँ यो बाह्र गाउँ भन्ने फिल्म खेल्दै हुनुहुन्थ्यो। उहाँले त्यो फिल्म खेल्दा खेल्दै पनि समय निकालेर यो गीतमा उहाँ खेलिदिनु भयो, त्यो सुटिङमा हुनुहुन्थ्यो।
ए सुटिङमै हुनुहुन्थ्यो त्यो बेला है?
त्यो बहिनी सनिसा भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, कस्तो खुसीको कुरा पनि थाहा पाउन पायौँ। भनेको त्यो बेला त बाह्र गाउँ पनि सुटिङ फ्लोरमा होइन, त्यही बेलामा यो गीत तयारी होइन, उहाँलाई त थप सफलता पनि मिलेछ नि।
हजुर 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 हजुर। उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्थ्यो त्यो बेलामा। अनि कुन फिल्म खेल्दै हुनुहुन्छ भन्दाखेरि बाह्र गाउँ भन्नुहुन्थ्यो। र मौसम भाइले समय माग्दाखेरि उहाँ एकछिन एक दिन चाहिँ समय छुट्याएर यो गीत खेलिदिनु भएको थियो।
संयोगवश दुइटै
दुइटै हिट,
त्यो फिल्म पनि हिट भयो अनि यो गीत पनि राम्रो भयो।
गीत पनि हिट। अब यसको भाग दुई केही तयारी गर्दै हुनुहुन्छ दिदी? मैले अघि भने जस्तो यो सङ्गीत साँझपछि भाग दुई तयारी गर्नुहुन्छ कि अर्को गीत तयारी गर्नुहुन्छ? अर्को गीत अमर दाईसँग नै अस्ति आयो।
हजुर, सोच्दैछु। अमर बुवाको चाहिँ पहिल्यै हामीले एरेन्जमा दिइसकेका थियौँ, त्यो एरेन्ज पुरानो हुन्छ भनेर छिटो निकाल्यौँ हामीले। र अब यो तपाईँले भाग दुई भाग दुई भनिराख्नु भएको छ, अब भाग दुई चाहिँ अलि एकछिन पछि निकालिन्छ होला, अलि समय लाग्छ होला।
त्यो चाहिँ अम्बर बिरही गुरुङ बुवाको प्रस्तुति हो, त्यो उहाँकै कृति हो।
हजुर
त्यसबाट आउने मुनाफा पनि उहाँकै हो। हामीले त्यसलाई इन्भेस्ट मात्रै गरे हो, अनि अफिसियल बनाऊ भनेर गरेको हो। अनि उहाँलाई चाहिँ मैले चाहिँ अहिले लास्ट टाइम एउटा गीत चाहिँ एउटा कन्सेप्टमा हामीले चाहिँ स्टडी या काम गरिराखेका छौँ। उहाँलाई चाहिँ सङ्गीत संस्कृति कै सम्बन्धी, देशकै सम्बन्धी एउटा स्वदेश गानै टाइपको भनौँ न, होइन रिताजीको चाहिँ गीतको तयारी बेस तयार भएको छ।
कसले, रिता दिदीको अमर दाईको?
अनि अब त्यसलाई चाहिँ कहिले गर्ने भन्ने विषयमा चाहिँ हो हो हो, लोक स्वदेश गान।
भनेको लोक स्वदेश गान जस्तो हुने भयो।
त्यसमा चाहिँ हामीले हाम्रो कन्सेप्ट अब चाहिँ सकेसम्म संस्कृति पनि जोडौँ, प्रकृति पनि जोडौँ होइन, त्यसरी चाहिँ होमवर्क चाहिँ गरिरहेछौँ त्यो विषयमा।
ओके, कस्तो राम्रो कुरा आयो। हुन त अब यो गीत पनि लोक संस्कृतिसँग जोडिएकै छ, परम्परासँग जोडिएकै छ, भलै राष्ट्रियतासँग पनि जोडिएको छ, तर अब राष्ट्रिय गान भन्न नमिल्ने मात्रै त हो होइन, स्वदेश गान भन्न नमिल्ने। तर कथा विषयवस्तुले होइन, एउटा सामान्यतः त गाउँमा पल्टने लाउरेको कथा त हामी यसै गरी सुन्ने त गर्थ्यौँ नि होइन। यसो पल्टने लाउरेले आउँदाखेरि बोक्ने चाहिँ सामानहरू, कपडाहरूदेखि लिएर लगाउने लुगाहरू सबै तपाईँले यहाँ जसरी देखाउनु भयो, यो गीत सायद त्यस कारण पनि हिट भयो,
एकदमै नेचुरल छ।
नेचुरल भइदियो।
हजुर,
त्योभन्दा पहिला तपाईँले पशुपति दाईसँग गाएको एउटा गीत यस्तै हिट छन्। तपाईँको दुईवटा गीत कालजयी भयो होइन, एउटा उक्त रोइला गीत अनि यो एउटा,
त्यो रोइला चाहिँ एकदम ठट्यौली पारामा गाइएको हो है, अनि अलि उमेरमै गाइयो, त्यो बेलामा सुहाए जस्तो लाग्छ। आजकल चाहिँ अलि अप्ठ्यारो लाग्छ कहिलेकाहीँ, आजकल त्यसरी गाउन पनि अलि अप्ठ्यारो लाग्छ। तर अब सबैजनाले चाहिँ अब हजुरले पनि भन्नुभयो, सबैजनाले हामी पशुपतिसँग रोइला गाउनुभएको थियो, रोइला गाउनुभएको थियो, हजुर भन्नुहुन्छ।
त्यो त अहिले जसले नि भन्छ होला क्या तपाईँलाई।
अनि रोइला चाहिँ अब म धादिङ जिल्लामा जन्मेको हो होइन, रोइला मलाई खासै रोइला गीत आउने थिएन। अब सङ्गत चाहिँ स्याङ्जालीको पऱ्यो, फेरि स्याङ्जाली पशुपति शर्माज्यूसँग मेरो सुरुको भेट नै पशुपति शर्मासँग भयो।
हो
अनि उहाँले चाहिँ अब दोहोरी कम्पिटिसनमा गाउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने, धादिङको मान्छेलाई रोइला आउँछ, हाम्रो स्याङ्जातिर यस्तो गीत गाउँछ बुझ्यो भनेर। अनि उहाँ र म चाहिँ ठट्टा गरिन्थ्यो क्या। अनि कस्तो हो त रोइला भन्दाखेरि उहाँले ठट्यौली ठट्यौली पारामा रोइला गाउनुहुन्थ्यो। अनि मैले पनि सिक्दा सिक्दै उहाँसँग सिक्दै गर्दाखेरि चाहिँ उहाँको र मेरो रमाइलो खालको कुराकानी पनि रमाइलै हुन्छ अहिले पनि होइन, कुराकानी गर्दा पनि रमाइलो वातावरण हुन्छ क्या, एकले अर्कालाई होच्याएर हुन्छ कि अथवा फुर्क्याएर हुन्छ कि होइन, एकले अर्कालाई बढाइ चढाइ गरेर हुन्छ कि, एकदम घोचपेच गर्ने चलन छ। अनि दोहोरी पनि त्यसरी नै घोचपेच गरेरै गाउँदाखेरि हजुरको अफिसियल बनाएर निकाल्दाखेरि सबैजनालाई मन पर्यो। अनि भिसिडीमा पनि त्यो भिसिडी बेच्ने चलन थियो त्यो बेलामा, त्यो पनि एकदमै राम्रो सफल भएको।
हो, डिभिडी भिसिडी भन्नुहुन्थ्यो
हजुर हजुर, व्यावसायिक रूपमा नै त्यो गीत एकदम सफल भयो र देश विदेश पनि गरेँ, धेरै ठाउँ गएँ त्यो गीत निस्केपछि पनि।
भनेको त्यो तपाईँको सफलता थियो, पहिलो सफलता।
हजुर हजुर।
त्यसपछिको तपाईँको निरन्तर सफलता यो गीतले गराइदियो। अहिले त तपाईँलाई स्टेज बोलाइहाल्यो भने पनि यही गीतका लागि बोलाउँछन् होला धेरै।
जो अब त्यो गीतपछि त्यो गीत मैले निकाल्दाखेरि चाहिँ जस्तो म व्यावसायिक रूपमा म अर्को क्षेत्रमा थिएँ, अनि उहाँले चाहिँ अघि पनि भन्नुभयो नि कलाकारले गीतै गाउनुपर्छ भन्नुभएको छ अरे, उहाँले गीत गाउनुपर्छ, संस्थामा चाहिँ नेतृत्व लिनुपर्छ भन्ने हिसाबले उहाँले इन्करेज गर्नुभएको चाहिँ मोहन बल्लभ राणाले हो होइन।
ए भनेको तपाईँ व्यवसाय गर्दाखेरिदेखि नै चिन्जान हो। तपाईँ त थकाली भान्साघर चलाउनुहुन्थ्यो पोखरामा होइन?
थकाली त होइन, सम्धिनी भान्साघर भन्ने चाहिँ थियो। अनि उहाँले चाहिँ यो ठिक छ, यो व्यवसाय राम्रो भएको छ, तपाईँलाई फापेको छ, तर तपाईँ कलाकार हुनलाई जन्मिनु भएको हो, तपाईँ कलाकारै भएर मर्नुपर्छ, अनि तपाईँको नेतृत्व गर्ने क्षमता पनि छ होइन, संस्थाले यति धेरै समय दिनुभयो, एकचोटि नेतृत्व गर्नुपर्छ भनेर चाहिँ उहाँबाट मैले सल्लाह सुझाव पाइसकेपछि हो त भनेर अनि मैले चाहिँ यसो अध्यक्ष हुने चाहना चाहिँ
ए अध्यक्ष हुने बेलामा पो बेच्नु भएको हो थकाली नै, के अरे पसल पनि
हजुर म वरिष्ठ उपाध्यक्ष भइसकेपछि चाहिँ अब दुईपट्टि नबस्ने, जस्तो पोखरा र काठमाडौँ गर्दा गाह्रो हुने भयो भनेर हामीले चाहिँ त्यो व्यवसायलाई बन्द भनौँ, अरूलाई बेचेर अनि हामी काठमाडौँ आयौँ।
बन्द गरिदियो बेचेर।
काठमाडौँमै थियो बसाइ त, तर अब बिहे पनि भयो, त्यसरी व्यवसाय, त्यसपछि संस्था गर्दाखेरि चाहिँ अलिक गाह्रो हुने भयो भनेर हामी काठमाडौँ बस्यौँ। र अब अध्यक्षको तयारी पनि गऱ्यौँ। अब अध्यक्ष भएको पनि 2 वर्ष भइसक्यो अब त होइन।
अब त आएको अस्ति जस्तो लाग्थ्यो होइन, 2 वर्ष बितेछ, अब त अर्को वर्ष महाधिवेशन हुँदैछ होइन।
हजुर हजुर ज्यू हजुर, महाधिवेशन गर्नुपर्छ। अनि त्यही हो अब सबै कुरा।
तपाईँलाई जस्तो यो औपचारिकता नै त हो होइन, संस्थागत रूपमा जोडिसकेपछि यो राम्रो भइरहेछ नेतृत्व, संस्थागत रूपमा पनि 2 कार्यकाल दोहोऱ्याउने चलन पनि छ। हामीले 2 कार्यकाल दोहोऱ्याएका हाम्रो अग्रजहरूलाई पनि हेर्न सक्छौँ होइन, र उहाँहरूले पनि राम्रै गरेर 2 कार्यकाल दोहोऱ्याउनु भएको हो। के त्यस्तो योजना छ तपाईँको चाहिँ 2 कार्यकाल दोहोऱ्याउँ भन्ने?
मलाई त दुई कार्यकालको मैले योजना बनाएको छैन। मेरो योजना भनेको एक वर्ष, अब मेरो नेतृत्वमा एक वर्ष संस्थालाई अझै राम्रो बनाउनु पाएदेखि हुन्थ्यो होइन, संस्थाको काम अझै राम्रो राम्रो कामहरू अझै गर्नु पाए हुन्थ्यो भन्ने नै छ होइन। त्यो अर्को दोस्रो प्लान त्यो दोहोऱ्याउने भन्ने त त्यता त मैले सोच्नु पनि हुँदैन कि, त्यो दोहोऱ्याउने भन्ने सोच्न थालियो भने त्यो एक वर्ष बिग्रिन्छ क्या।
तर तपाईँसँग भएका कार्य समिति या पदाधिकारीहरूले दोहोऱ्याउँ भनेर चाहिँ या उहाँले चाहिँ दोहोऱ्याउनु पर्छ भनेर कतिको भन्नुहुन्छ त्यहाँ बैठक हुँदा?
त्यो साथीहरूले भनिराख्नु भएको छ, अन्य अब जिल्ला जिल्लातिरबाट पनि जाँदाखेरि पनि एकचोटि दोहोऱ्याइदिनु दोहोऱ्याइदिनु भन्ने खालको आवाज पनि आउँछ। तर मैले त्यो दोहोऱ्याउने भन्ने चाहिँ सोच्नु हुँदैन, किनभने एक वर्षको त्यो मेरो काम छ नि, अझ 12 महिना मैले गर्नुपर्ने मेरो जिम्मेवारी छ नि, मेरो नेतृत्वले गर्नुपर्ने त्यो कामहरू चाहिँ पहिला गर्न सकौँ भन्ने छ मलाई चाहिँ।
पहिला काम गर्ने अनि दोहोऱ्याउने नदोहोऱ्याउने विषय त पछि सोच्ने, पहिला कामको लागि चाहिँ सोच्ने
हजुर।
तपाईँले चाहिँ कतिको फोर्स गर्नुहुन्छ? अब यति राम्रो सफल भइरहेछ होइन, कति उहाँले नयाँ कार्यक्रम पनि ल्याउनु भयो, जस्तै सङ्गीत साँझ, उहाँकै कारणले सङ्गीत साँझको शुभारम्भ भयो। नारायण रायमाझी सङ्गीत साँझले त त्यति धेरै फन्ड नै जम्मा गरिदिएको छ, जसले हरेक अप्ठ्यारामा परेकालाई सहज हुँदैछ। र यसपालि पुरुषोत्तम नेउपाने सङ्गीत साँझ पनि हुँदैछ 20 गते पोखरामा। यो उहाँको कार्यकालमा भएको राम्रो काम पनि हो। धेरैले बद्री दाईको कार्यकाललाई सम्झिन्छन् भने अब रिता दिदीको पनि यो कतिपय राम्रा कामका कारण सम्झिने कार्यकाल भएको छ। दोहोऱ्याउनु पर्छ भनेर फोर्स तपाईँले चाहिँ कति गर्नुभएको छ?
होइन। अब के अरे सुरु अलि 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 अगाडिदेखि जोडिन्छु। के अरे यो उहाँले व्यावसायिक चाहिँ एउटा रेस्टुरेन्ट व्यवसायी थियो उहाँको पोखरामा। मसँग भेट हुँदाखेरि उहाँ महिला उपाध्यक्ष हुनुहुन्थ्यो। अनि कस्तो ठाउँमा भने त्यो रेस्टुरेन्ट फेवातालको किनारमा, अनि व्यवसाय राम्रो, ट्रान्जेक्सन राम्रो हुने, अनि मान्छेलाई दैनिकी रूपमा चाहिँ अब अलिअलि पैसा चाहिने मनज्ञ भएको। अनि उहाँको स्वभाव आध्यात्मिक स्वभाव हेर्नुहोस्, फेवातालको किनारमा एउटा चाहिँ बेतको कुर्सी लगाएर अडेस लगाएर मजाले बस्न पाएपछि त जिन्दगी त त्यहाँभन्दा अर्को केही पनि नदेखिने। यता आध्यात्मिक जिन्दगी छँदैछ, जिन्दगी चलाउन यता चाहिँ पैसा पनि आम्दानी भएकै छ। त्यहाँबाट प्रेरित गर्दै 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 सबै क्रेडिट नलिउँ, धेर थोरै
ए भनेको वेद पढेर बस्नुहुन्थ्यो त्यहाँ व्यापारमा?
अनि बेतको कुर्सीमा,
बेत भनेको बेतको कुर्सीमा भनेको बेतको कुर्सीमा उहाँले बुक्सहरू चाहिँ पढ्ने, तर बेतको कुर्सीमा मजाले त्यो चाहिँ फेवातालको किनारमा हावा, शिरशिर हावा चल्ने ठाउँ, चिसो बतास चल्ने ठाउँमा आध्यात्मिक मान्छेलाई त्यस्तो ठाउँ कति मनपर्छ, स्वाभाविक नर्मल मान्छेलाई पनि मनपर्ने ठाउँ, खरको छानोको झुपडीमा होइन।
खरको छानो भएको झुपडीमा होइन।
अनि प्रेरित होइन होइन हजुरका सम्भावनाहरूका ढोकाहरू यी यी पनि हुन् है भन्दै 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 यहाँसम्म ल्याइपुग्दाखेरि अहिले उहाँले भने जस्तै मेरो अहिले पनि उहाँलाई भन्ने चाहिँ हजुरले नेक्स्ट स्टेप सोच्नुभन्दा अगाडि हजुर जहाँ हुनुहुन्छ त्यो सफल बनाउनुपर्छ पहिला। एक वर्ष भनेको छोटो समय होइन, लामो समय हो। धेरै कामहरू गर्न बाँकी छन् र धेरै कामहरू गर्न सकिने सम्भावनाहरू पनि छन्, सकिन्छ। अहिलेसम्म जे जति काम गर्नुभएको छ मलाई लाग्छ उहाँले दिलदेखि गर्नुभएको छ। सफल असफल भन्ने कुराहरू आम दर्शक श्रोताले भन्ने कुरा हो, हजुरहरूले भन्ने कुरा हो, हजुरहरूले देख्ने विषय हो, तर जे गर्नुभएको छ दिलदेखि गर्नुभएको छ। उहाँ आफूले गरेको काममा आएर रिग्रेट गरेको मैले थाहा पाएको छैन, देखेकै छैन, सुनेकै छैन। त्यसले गर्दाखेरि नआत्तिनुहोस्, अहिले म दोहोऱ्याउँदिनँ पनि नभन्नुहोस्, दोहोऱ्याउँछु पनि नभन्नुहोस्। समयले के माग्छ हजुरलाई? भोलि सबै साथीहरूले होइन हजुरले एकचोटि दोहोऱ्याइदिनु पर्ने अवस्थामा छ, ल हामी हजुरलाई दोहोऱ्याएको हेर्न चाहन्छौँ भन्दाखेरि साथीभाइको पनि किन चित्त दुखाइदिनुहुन्छ होइन? त्यो एङ्गलबाट जानुहोस् भन्छु म चाहिँ, म त्यसरी प्रेरित गर्छु।
छोडिहाल्छु नभन्नुहोस् न, होइन,
छोड्न त अब निवर्तमान या पूर्व भइसक्दा पनि संरक्षकका रूपमा चाहिँ भइ नै रहने भयो, एउटा कार्यकारी अध्यक्ष नबन्ने मात्रै हो।
परिहाल्यो नि।
त्यसरी अब अहिले छोडिहाल्छु भन्ने एङ्गलबाट जानुभन्दा भोलि साथीहरूको सबैको राय अनुसार अगाडि बढ्दा राम्रो हुन्छ भन्ने।
ओके, राम्रो कुरा भिनाजुले भनिसक्नु भएको छ। यो जे हुन्छ भोलिको दिनमा रहन्छ नै।
हजुर।
अब जस्तो परिवारको एक सदस्य त तपाईँहरूको हुनुहुन्छ नै, त्यति धेरै मिडियातिर हामीले देख्न पाउँदैनौँ, कतिपयले सँगै हेर्न खोजिरहेका हुन्छन्, कत्रो हुनुभयो चाहिँ सन्तान तपाईँको भनेर सोधिरहनुहुन्छ।
खासमा अब म पनि मेरो स्वभाव पनि धेरै मिडियामा नआऊ भन्ने स्वभावै हो।
बाध्यता।
म मेरो नेतृत्वमा आइसकेपछि मेरो जिम्मेवारीले गर्दा म यो क्यामेरामा आइरहेको छु होइन। म चाहिँ कलाकारै भए पनि पहिला पहिला चाहिँ यो क्यामेराभन्दा लुकेर हिँड्न पाए हुन्थ्यो भन्ने स्वभावको मान्छे हो म। अनि त्यसमा पनि उहाँ पनि त्यस्तै त्यस्तै स्वभावको हुनुहुन्छ। अहिले यहाँ हजुरले
जबरजस्त गरिरहेको छु मैले।
कमल भाइले भन्नुभएपछि उहाँले हार्न सक्नुहुन्न, त्यो चाहिँ कमल भाइलाई थाहा छ। अनि हामी यसरी छौँ। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने यो धेरै हुन्छ नि, अब हजुरले भन्नुभयो बच्चालाई भिडियोमा देखाउने अथवा चाहिँ फेसबुकमा धेरै पोस्ट गर्ने, त्यतातिर चाहिँ रुचि नभएको हो कि अथवा नभ्याएको हो कि होइन। यो समय पनि हामीले बल्ल बल्ल छुट्याएको हो। त्यसले गर्दा अब बच्चा स्कुल जानुपर्छ अनि ऊ फेरि सानै छ होइन, सानो छ।
सानो छ,
सानो हुँदाखेरि
4 वर्ष त कटिसक्नु भयो,
4 वर्ष 5 वर्षको
4-5 चाहिँ लाग्यो
5 वर्ष लाग्नु
स्कुल जान्छ त्यसले गर्दाखेरि।
हजुर।
जस तपाईँहरूसँग पछ्याउने अब यो कस्तो भने समय दिन पाउनु भएको छैन नि त दुवैजनाले।
त्यो
लगभग लगभग म हरेक कार्यक्रममा सँगै हिँडेको देखेको हुन्छु, बाबुसँगै लिएर जाने कुरा पनि भएन। सम्भवतः बाबुले तपाईँहरूको भनौँ न कहाँ नपाएकै तपाईँ अध्यक्ष भएपछि नै होला, त्यसपछि त झन् तपाईँ सहारा भएर हिँड्नै पाउनु भएको छैन।
मैले त बच्चा त जन्मेको 1 महिनाबाटै छोडेर हिँडेको हो।
एक महिनाबाट
1 महिनाबाट म वरिष्ठ उपाध्यक्ष थिएँ, किनभने त्यो अध्यक्षको लाइनमा हुँदाखेरि त दौडधुप त गर्नै पर्यो। त्यसले गर्दाखेरिमा बाबुलाई केयर गर्ने मान्छे त घरमा हुनुहुन्छ। जे होस् म फेरि प्राय चाहिँ काममा मात्रै दौडिन्छु, अलिकति समय छ भने म घरै गएर बच्चासँग बस्छु। त्यसले गर्दाखेरि ठिक छ, राम्रो छ।
बोल्ने हुन्छ नि तपाईँहरूसँग घुलमिल चाहिँ कतिको हुनुहुन्छ?
घुलमिल त भइहाल्छ, आफ्नो बच्चा हो। हजुर हजुर,
तैपनि आमा पछि त बुझ्नु होला, मलाई आमाले चाहिँ एक महिनामै किन छोडेको रहेछ भन्दाखेरि मेरो आमा चाहिँ एउटा नेपालको सक्सेस होइन नेत्री भएर, संस्थाको नेत्री भएर चाहिँ आउनु भएको रहेछ, त्यसकारण भनेर चाहिँ पछि बुझ्नुहुन्छ होला बाबु नानीले नि होइन।
बुझाउनु पर्छ, हामीले बुझाउनु पर्छ। हजुर।
एकबाट दुई भयो होइन, यो धेरैले हुन्छ कि एकबाट दुई हुन चाहिँ फोर्स नै गर्छन्, दुई भइहाल्यो, दुईबाट तिन पनि भइयो होइन, सबैजनाले एउटा सन्तान भयो अब एउटा चाहिँ चाहियो भनेर चाहिँ साथीहरूले कतिको भन्छ?
होइन, साथीहरूले त भन्नुहुन्छ, तर हामीलाई यस्तो छ, हामी कस्तो भने एउटा बिहेको एउटा उमेर, एउटा भन्छ नि त्यो बिहे गर्ने उमेर भन्ने, त्यसलाई पनि थोरै बोर्डर क्रस गरेर गरेको होइन, बोर्डर क्रस गरेर गरे भएर कहिलेकाहीँ साथीहरूले चाहिँ भन्नुहुन्छ तपाईँहरूले चाहिँ जे गर्नुभएको छ त्यो रिमोटको बटन थिच्या जस्तो भएको छ तपाईँहरूको भन्नुहुन्छ। प्लान हामीले त्यस्तो प्लान गरेर बनेको पनि होइन, बिहे अपर्चुट भयो अनि सन्तान पनि भइहाल्यो अनि अध्यक्ष बनिहाल्नुभयो, गीत पनि चलिहाल्यो होइन, त त्यो ट्याक्क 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 रिमोटको बटन थिच्या जस्तो ब्याक टु ब्याक भइरहेको हुँदा अहिलेलाई त्यस्तो योजना केही पनि छैन।
ब्याक टु ब्याक के
तर बिचमा हामीले चाहिँ एउटा सोच चाहिँ बनाएको हो। अब अहिले कार्यव्यस्तताले कामले अब भएकै बाबुलाई चाहिँ समय अलिकति कम दिइरहेको अवस्थामा, दिन नभ्याइरहेको अवस्थामा चाहिँ पछि चाहिँ हामीले कहिलेकाहीँ बसेर यसो हामी चार भाइ छोरा, बुवा आमाको हामी चार भाइ छोरा, छोरी नभएको, छोरीको असाध्यै धेरै रहर
उताबाट नि बुवाकोबाट नि दिदीबहिनी भएन तपाईँको।
भएन। अनि मेरो भाइको एउटा छोरी छ अहिले, तर अनि आफूलाई छोरीको सधैँ रहर। अनि मैले चाहिँ उहाँलाई कहिलेकाहीँ वर्ष दुई वर्षमा एकचोटि भने होला, कहिलेकाहीँ एउटा छोरी भइदिए हुन्थ्यो, या हामीले चाहिँ प्रोसेस नगरे पनि कतै एडप्ट पो गर्न सकिने ठाउँहरू छन् कि भनेर कालान्तरमा हामीसँग एउटा छोरी भयो भने पनि आफैले बनाएर हुन्छ या कतै एडप्ट गरेर हुन्छ कि कसै गरेर एउटा छोरी चाहिँ भइदिए हुन्थ्यो भन्ने छ। त्यो कालान्तरमा हुन पनि सक्छ।
ओके, भनेपछि भिनाजुले जस वर्षमा 2 वर्षमा त होइन होला, एक एक वर्षमा एकचोटि तपाईँले यो कुरा चाहिँ झस्काउनुहुन्छ।
त्यो त हो, तर जिम्मेवारीले त्यस्तो भन्दैन।
तर छोरी मान्छेलाई छोरी प्यारो त हुन्छ नि त,
त्यो त कति कति त्यो त हुन्छ नि उनीहरूको कुरा।
फेरि बाबुले नि भोलि पर्सि मलाई भाइटिका कसले लगाउने भन्ने दिन पनि आउनु थाल्यो होइन।
भाइटिका लाउनेको त त्यस्तो समस्या त हुँदैन, त्यो मन हो।
जब ठुलो भइसकेपछि महसुस गर्छन् साथी।
एउटा साथी चाहिँदो रहेछ नि त, एउटा साथी।
साथी त चाहिन्छ, तर अब त्यो सबै सोचे जस्तो हुँदैन।
तपाईँहरूलाई के चिन्ता भयो भने एउटै छोरालाई त जन्मेको छोरालाई एक महिनादेखि छोडेर हिँड्नु पर्यो होइन, अर्को जन्म्यो भने त्यो खालको परिस्थिति बन्छ, बरु अब अलिक समय रिजर्भ बस्छ भन्ने सोच्नु।
होइन, त्यस्तो त्यो सोचेर नि हुँदैन होइन।
यो बोलेर पनि हुँदैन कि यो चिजहरू, यो समयले दिनुपर्छ। यो के छ
तपाईँलाई लक्की चाम चाहिँ श्रीमानै हुनुभयो जस्तो लाग्छ कि लाग्दैन? त्यसपछि तपाईँको जीवन फेरिएको, सन्तान जन्मियो, झन् जीवनै आज कहाँ कायापलट भयो लाग्छ दिदी तपाईँलाई?
मलाई यस्तो छ, म त्यो जस्तो माइती घरमा हुँदाखेरि र पराईको घरमा आउँदाखेरिको त्यो अन्तर हुन्छ नि, त्यो चाहिँ भएन। जुन हिसाबले म माइती घरमा जुन स्पिडमा दौडिरहेको थिएँ त्यो स्पिडमा अझै स्पिड थपियो। त्यसले गर्दाखेरिमा चाहिँ चाम त अब यसै पनि सबैजनाले नै उहाँलाई नै दिनुहुन्छ होइन, त्यो क्रेडिट पनि, तर दिनु पनि पर्छ। नर्मल हाम्रो देशमा हाम्रो सामाजिक संरचना अनुसार यति धेरै सपोर्ट गरेर हिँड्नु भएको छ एउटा चाहिँ श्रीमान श्रीमतीको लागि, त्यो लकी चामकै रूपमा लिनुपर्छ। र परिवार
होइन, यसमा चाहिँ मैले थोरै हजुरलाई थाहा नभएको कुरा पनि, आम कसैलाई पनि थाहा नभएको एउटा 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 कुरा चाहिँ हजुरलाई बताउँछु आज। मेरा निम्ति एउटा चाहिँ कस्तो भने हामी ज्योतिष उसमा पनि विश्वास गर्छौँ नि, ज्योतिष शास्त्रमा, ज्योतिष विज्ञानमा पनि होइन विश्वास गर्छौँ। हामी पनि कहिलेकाहीँ पारिवारिक रूपमा गएर कुनै कुनै अब हाम्रो पारिवारिक ज्योतिष हुनुहुन्छ, ज्योतिषसँग चाहिँ गएर चिना हेराउने, हात हेराउने भन्ने हुन्छ, ग्रह दशा हेराउने काम हुन्छ। अनि हामी सबैको हेराउँछौँ होइन। अनि त्यो ज्योतिषले के भन्नुहुन्छ भने ऊ रिताजीलाई चाहिँ ऊ चाहिँ सबैभन्दा बलियो ग्रहको मान्छे हो अरे क्या रिता। अनि मलाई रिता, मैले रिता ल्याएको होइन अरे क्या, मेरो ग्रहले रिता ल्याएको होइन अरे, रिताको ग्रहले चाहिँ म रितासँग जोडिन पुगेको अरे क्या।
ए ए
रिताको ग्रह त्यस्तो स्ट्रङ ग्रह छ अरे। अनि सामान्य केही सङ्घर्षहरूमा पनि ऊ विन हुनसक्छ कि उसको ग्रह त्यस्तो छ, शक्तिशाली छ, उसलाई भगवान्को कृपा भनौँ या जे भनौँ, उसको ग्रह चाहिँ त्यस्तो शक्तिशाली छ।
हो, शक्तिशाली छ,
त्यसले गर्दाखेरि तपाईँको ग्रहले उहाँलाई ल्याएको होइन, उहाँको ग्रहले चाहिँ तपाईँलाई लिएर गएको। यसको अर्थ तपाईँको ग्रह पनि राम्रो छ, तर तपाईँलाई लैजाने ग्रह अझै धेरै राम्रो छ, शक्तिशाली छ भन्ने बुझ्नुहोस् है तपाईँले भनेर मलाई ज्योतिषले धेरै पटक भन्नुभएको छ क्या।
झन् शक्तिशाली छ।
त्यो कारणले गर्दा पनि उहाँ र म भयौँ। अहिले म जुन हामी भनिन्छ नि त, भगवान्ले एउटा एउटा भूमिका दिएर पठाएका छन् मान्छेलाई भनेर, हजुरले एउटा भूमिका निर्वाह गरिरहनु भएको छ, मैले पनि एउटा भूमिका निर्वाह गरिरहेको छु। मलाई यो भूमिकाका निम्ति भनेर भगवान्ले उहाँसँग लगेर जोडाइदिनु भयो मात्रै हो,
कस्तो राम्रो कुरा आयो होइन। भगवान्ले लक्की चाम को हुनुपर्छ भन्ने भन्दा नि त्यो जोडिसकेपछि कसरी अगाडि बढ्छ भनेर चाहिँ काहीँ न काहीँ बाटो खुलाइदिएको हुन्छ भन्छन्। र अब जाँदा जाँदै यो कुरा त हामीले महसुसै गरिरहेको छौँ।
त्यस्तो लाग्छ।
रिता दिदीले यस्तो क्राइसिसमा पनि यति ठुलो दोहोरी प्रतियोगिता सक्सेस गर्नुभयो, विवाद रहित। हेर्नु न, किनकि दोहोरी प्रतियोगिता गर्दाखेरि विवाद खेप्नु पर्थ्यो। गत वर्ष पनि काहीँ कतै स्टाटस आउने खालको एक तनाव चाहिँ झेल्न पर्थ्यो। यसपालि कसैले पनि यो चाहिँ गलत भयो भन्न सकेनन्। यो पनि त तपाईँको लागि जीवनको सबभन्दा सक्सेसफुल प्रोग्राम भयो नि होइन?
यसको लागि चाहिँ सुरुमा धन्यवाद तपाईँलाई दिन्छु। के अरे कमल भाइले नै मलाई भरतपुर लिएर जानुभयो। म एकदम अननोन थिएँ भरतपुरको विषयमा, मेरो साहबको विषयमा होइन। तपाईँसँग गइसकेपछि मेरो साहबले रेणु दाहालज्यूले चाहिँ एकदम पोजिटिभली लिइदिनु भयो, आर्थिक सहयोग पनि गरिदिनु भयो, अन्य अन्य सहयोगहरू पनि त्यहाँ पायौँ। र एउटा चाहिँ नि रनिङ सिल 2081 चाहिँ भव्य रूपमा सम्पन्न गर्नको लागि धेरै सहयोगी हातहरू त्यहाँ पायौँ। त्यहाँको दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद छ। प्रतिष्ठान चितवनका साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यहाँको मेरो अग्रज साथीहरूलाई, अग्रज मेरो अभिभावकहरूलाई पनि एकदम धन्यवाद छ। यो चाहिँ विवादरहित रनिङ सिल भनेर हजुरले भन्नुभयो, विवादरहित नै हो, किनभने र अब विवादरहित नै हामीले गर्न सक्नुपर्छ। दोहोरी गीत प्रतिष्ठान नेपालको हाइट गरिमा र एउटा चाहिँ ऐतिहासिक संस्था भन्दै गर्दाखेरि हामीले विवादित बनाउनु हुँदैन। सकेसम्म हामीले चाहिँ निर्विवादित तरिकाले चाहिँ सबैलाई समेटेर सबैलाई हौसला प्रदान गरेर हामीले अगाडि लानुपर्छ संस्थालाई, अन्य भाइ बहिनीहरूलाई, कलाकार साथीहरूलाई, सङ्गठनलाई, संस्थागत साथीहरूलाई हामीले चाहिँ यसरी हौसला दिएरै जानुपर्छ। विवादै मात्रै गरेर बसिरह्यो भने त कहिले पनि प्रगति हुँदैन नि त। त्यसले गर्दा त्यहाँ चुनौतीहरू धेरै थियो, तर चुनौतीलाई पनि अवसरको रूपमा परिणत गरेर हामी काठमाडौँ आयौँ। एकदम खुसी छु म र तपाईँलाई पनि धन्यवाद छ। र भरतपुरवासी, भरतपुर महानगरपालिका र भरतपुरवासी, चितवनवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै सम्झाउन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किनकि त्यति धेरै चाम देखिएको थियो अन्तिम दिन होइन।
एकदमै धेरै। अहिले म काठमाडौँ आएर त्यहाँको भिडियोहरू हेर्छु होइन, म हेर्नै सक्दिनँ क्या, अहिलेसम्म राम्रोसँग हेरेको छैन। किनभने मलाई एकदम रुन मन लाग्छ क्या, किन सुरुको दिनमा दर्शक किन भएन, के अरे यहाँ चाहिँ सहभागिता किन कम भयो भन्ने खालको क्वेसनहरू पनि आइराखेको थियो। तर अन्तिम दिनको त्यो जुन 12 बजे राति पनि त्यत्रो भिड कहाँबाट आउनुभयो होला होइन, त्यो कसरी कन्ट्रोल भयो होला।
भिनाजुले अघि भने जस्तो तपाईँको ग्रह शक्तिशाली रहेछ,
हजुर, अनि त्यस्तो। अनि कलाकारहरूको जुन अब काठमाडौँबाट जाने कलाकारहरू पनि आउँदैन होला, किन आउनुहुन्छ र भन्ने कलाकारहरू होइन, नाम मात्रै लिइराखेको छ भन्ने कलाकारहरू पनि गइदिनु भयो स्टेजमा होइन।
नाम मात्रै लिइरहेको छ।
त्यो त्यस्तो ठाउँमा हजुरको 12 बजे राति त्यति धेरै मान्छेको भिडमा घाजाघुजुक एउटा केही भएन होइन, त्यो पनि म एकदम खुसी हुन्छु। एकछिन त त्यो हजुरको मञ्चै भत्कला जस्तो भयो होइन, मञ्चमा मान्छेको त्यो कलाकारसँग फोटो खिच्न जानको लागि पनि अब क्राउड पनि त्यहाँ धान्नै नसक्ने अवस्थामा पनि त्यहाँ घटनाहरू केही पनि घटेन, अप्रिय घटनाहरू। म त्यो सम्झँदाखेरि हे भगवान् भन्ने चाहिँ लाग्छ र भगवान्लाई धन्यवाद पनि दिन चाहन्छु। र त्यहाँको चाहिँ जति पनि खटिराख्नु भएको थियो साथीहरू, उहाँहरूको सहयोगलाई म धेरै सम्झन्छु।
ओके, जाँदा जाँदै आज अन्तिममा फेरि यही गहनाकै कुरा आइहाल्यो।
हजुर,
भगवान् दाई उहाँहरूको टिमलाई के भन्नुहुन्छ, यति राम्रो नेपालमै व्यवसाय आँट्नु भएको छ उहाँहरूलाई?
मलाई एउटा भगवान् दाईको गीत गाउनु मन लाग्यो।
ओके,
मेरो त्यो मानसपटलमा चाहिँ त्यो गीत चाहिँ बसिरहेको छ क्या, जतिखेर म घाँस काट्न जाँदाखेरि पनि त्यही गाउँछु, गाउँतिर जाँदाखेरि, अनि बाटोमा गाडीमा गुडिरहँदाखेरि पनि त्यही गीत आइरहेको छ मनमा। अनि मैले उमा पनि दोहोरी गाउनु पर्ने ठाउँमा पनि त्यही भाकै गाउँछु क्या। के एउटा उमा मैले यी नेपालमा पनि गएको थिएँ, बद्री दाई अनि हाम्रो रमेश विजीज्यूसँग मैले दोहोरी गाएको थिएँ। फुलमा भमरा भन्ने गीत चाहिँ असाध्यै राम्रो लाग्छ मलाई। आए हुन्थ्यो मायालु पनि, मायालु पनि, कति सधैँ म मात्रै धाइरहने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। दाइलाई धेरै धेरै सम्झना छ। अनि यहाँ चाहिँ राशि औँठी, राशि अनुसारको औँठी पनि पाउँछ अरे। हामी दुईजनाले चाहिँ आज के निर्णय गरेका छौँ भने, मेरो राशि चाहिँ तुला हो, उहाँको राशि सिंह हो।
कन्या त होइन, यो ठ्याक्कै बद्री दाईको गीत आएको छ नि त।
सिंह हो। बद्री दाइलाई मैले फोन गरेर भनेको थिएँ, मेरो राशिको गीत आएछ दाइ, बधाई छ भनेर। मेरो राशि तुला राशि हो। अनि राशि अनुसारको हामी चाहिँ आज औँठी चाहिँ अर्डर गरेर जाने हो।
हो, यो त राम्रो कुरा है। अब अझै राम्रो होस् होइन, यहाँ राशि अनुसारको औँठी लगाउनु होला, यो जोडी अझै सुन्दर भएको सबैले यस्तै राम्रोसँग हेर्न पाएको देख्न पाऊँ। र सँगै 3 करोडमा पुगेको गीत हामी छिट्टै 10 करोड पुगेको, यो अहिले पछिल्लो समय 10 करोडको रेकर्ड कायम भन्ने आउन थालेछ, यो पनि छिट्टै पुरा होस्।
Thank you. अब त्यो 1 करोड हुँदाखेरि 1 पाउन्डको केक काटिन्थ्यो होला, 10 करोड पुग्दा 10 पाउन्डको केक काटौँला। अनि एकदमै रमाइलो गर्नुपर्छ। यो यसको रिजन, यसको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दाइले जुन यो सुरुवात गर्नुभएको छ, म त भन्छु एनआरएनहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै न कुनै रूपमा नेपालमा लगानी गर्नुपर्छ। दाइले पनि गर्नुभएको छ र दाइ स्थायी रूपमा चाहिँ आएर दाइसँगै हातेमालो गरेर हिँड्ने रहर छ। धन्यवाद, यो सफलताको पनि शुभकामना।